पूर्ववक्ता अग्रजहरूले धेरै कुरा भनिसक्नु भएको छ। ती कुराहरूमा पूर्ण रूपमा सहमति जनाउँदै म आग्रह गर्न चाहन्छु, यो हाम्रो मौलिक विषय हो, तर यो हाम्रो मौलिकता हो भन्ने कुरा हामीले नै समयमा भन्न सकेनौँ। यो हाम्रो सभ्यता संस्कृतिसँग जोडिएको हाम्रो विषय हो भन्ने कुरालाई हामीले अझै पनि पूर्ण रूपमा हाम्रो समाजमा बुझाउन सकिरहेका छैनौँ। मान्छे सुखी हुन चाहन्छ, सुखी हुने माध्यम के हो त्यो कुरा पनि हामीले समाजलाई बुझाउन सकिरहेको स्थिति छैन। सुख प्राप्तिका निम्ति अनेकौँ कामहरू गर्छौँ, त्यसले पीडा दुःख मात्रै बढाउँछ। तर हामी आफैले मौलिकताका रूपमा अपनाउन सकिने विषयलाई चाहिँ हामीले अपनाउन सकिरहेको स्थिति छैन। त्यसैले मान्छे सम्पत्तिको आधारमा सुख प्राप्ति गर्न सक्दैन, अरू विषयहरू प्राप्तिका आधारमा पनि मानिसले सुख प्राप्ति गर्न सक्दैन। मान्छेभित्र शान्ति हुनुपर्छ, मान्छे अनुशासित हुनुपर्छ, मान्छेले आफूलाई सुखी बनाउनका निम्ति मान्छे निरोगी हुनुपर्छ। 50औं तलामा बसेर एकदमै रोगले ग्रस्त भएर ऐयार आथु गर्ने मान्छे सुखी हुन सक्दैन। एकदमै धेरै औपचारिक विद्वता हासिल गरेको मानिस पनि रोगी छ भने सुखी हुन सक्दैन। त्यसैले सुख प्राप्ति गर्ने निरोगी भएर हो। निरोगी हुनका निम्ति मान्छेको सबभन्दा पहिले आचरणमा अनुशासन हुनुपर्छ। कति बेला खाने, कति खाने त्यो कुरा पनि जान्नुपर्छ, के के खाने त्यो कुरा पनि जान्नुपर्छ, के के गर्ने त्यो कुरा पनि गर्नुपर्छ, कस्ता काम गर्ने र कस्ता काम नगर्ने, कसरी चिन्तन गर्ने, कसरी अर्काका निम्ति जिउने प्रयत्न गर्ने। अर्काका निम्ति जिउने मानिसले मात्रै सुख प्राप्ति गर्न सक्छ। आफ्नै स्वार्थका निम्ति मात्रै जिएको मानिस उसको विचारगत पक्षबाट ऊ सुखी हुन सक्दैन, त्यसैले उसलाई रोगी बनाउँछ। अर्काका निम्ति जिएर सेवा गरेको मानिस आफै आनन्दित हुन्छ अनि उसलाई सुखै सुख मात्रै प्राप्ति हुन्छ। आज मैले कसैलाई खुसी बनाएँ, आज मैले कसैको सेवा गरेँ, आज मैले एकदमै ठुलो दुःखमा कसैलाई बचाएँ, त्यसले एकदमै धेरै सुखानुभूति दिन्छ। त्यसैले यो सबै कुरासँग मानिसको दैनिकी जोडिएको छ, तर हाम्रो अभ्यास चाहिँ अरू नै ढङ्गले भएको जस्तो देखिन्छ। त्यसैले यो चेतना विस्तार गर्ने, समाजमा यो विषयलाई बुझाउने, समाजमा सुख प्राप्ति यसरी हुन्छ भन्ने विषयलाई विस्तार गर्ने मुख्य माध्यम भनेको हाम्रो शिक्षा प्रणाली हो। त्यसैले चेतना विस्तार गर्ने र विधि अपनाउने दुवै कुरा हामीले सँगसँगै लिएर जान सक्नुपर्छ। चेतना विस्तार गर्ने काम शिक्षाको माध्यमबाट गर्न सकिन्छ, विधि अपनाउने काम हाम्रो स्वास्थ्य संयन्त्रबाट गर्न सकिन्छ। पछिल्लो समय माननीय शिक्षा मन्त्रीज्यू आफै सक्रिय भएर शिक्षासँग स्वास्थ्य जोड्ने कोसिस गरिरहनु भएको छ, संस्कृति जोड्ने कोसिस गरिरहनु भएको छ। हामीले सहकार्य गर्ने हाम्रा जुन अभ्यासहरू छन्, हाम्रा जुन संरचनाहरू छन्, हाम्रा जे जस्ता पाठ्यक्रमहरू विकास हामीले गरेका छौँ, ती सबै कुराहरूसँग यी तिनटै पक्षलाई जोडेर अगाडि लिएर जाने हाम्रो प्रयत्न छ। अघि हरिदाईले भन्नुभएको जस्तो निरोधात्मक क्षेत्रमा काम गर्न जरुरी छ, रक्षात्मक क्षेत्रमा पनि काम गर्न जरुरी छ, पुनर्स्थापनाको क्षेत्रमा पनि काम गर्न जरुरी छ, उपचारात्मक क्षेत्रलाई व्यवस्थित गर्न जरुरी छ। त्यसैले हामीहरू कोही बिरामी भयो उसको उपचार कसरी गर्ने भन्ने बारेमा केही हदसम्म चिन्ता गरेको स्थिति छ, तर बिरामी हुन नदिने भन्ने बारेमा चाहिँ हामीले खासै ठोस काम गर्न सकेका छैनौँ। यसरी नै बिरामी बढ्दै जाने हो भने हामीले उपचार गर्न सक्दैनौँ। त्यसैले स्वस्थ नेपाली स्वस्थ नेपाल निर्माण गर्नका निम्ति मान्छेले रहरले रोग बोकेको हुँदैन, नजानेर बोकेको हुन्छ। कसैलाई पनि क्यान्सर बोक्ने इच्छा हुँदैन, कसैलाई पनि किडनीमा समस्या भएर बाँचिरहने इच्छा हुँदैन। तर क्यान्सर शरीरमा प्रवेश गर्न नदिने कसरी हो त्यो जान्न जरुरी छ। किडनी स्वस्थ राख्ने कसरी हो त्यो पनि जान्न जरुरी छ। मुटु स्वस्थ राख्ने कसरी हो त्यो पनि जान्न जरुरी छ। सुखी हुने कसरी हो त्यो पनि जान्न जरुरी छ। त्यसैले निरोधात्मक क्षेत्रमा हामीले जति काम गर्नुपर्ने हो त्यसको सुरुवात पनि गर्न सकिरहेका छैनौँ। अब रक्षात्मक त्यो अझ हामीले बहसै नगरेको विषय छ। पुनर्स्थापनाको पक्षमा आज मानसिक रोगको समस्याबाट धेरै मानिसहरू ग्रसित भएको स्थिति छ। यो कोलाहल, यो भिडभाड, यो स्वार्थ, यो अस्वस्थ प्रतिस्पर्धाले मानिसलाई मानसिक रूपमा असाध्यै बढी समस्याग्रस्त बनाएको स्थिति छ। त्यसैले यो जटिल जटिल समस्यालाई कुन माध्यमबाट हल गर्न सकिन्छ? यसको उपचारात्मक विधि हामीले अपनाइरहेको सीमाभित्र सीमित हुनु हुँदैन। यसको उपचारात्मक विधि योगसँग जोडिनुपर्छ। यसको उपचारात्मक विधि आयुर्वेदसँग जोडिनुपर्छ। यसको उपचारात्मक विधि वेदसँग जोडिनुपर्छ। त्यसैले मान्छेको सोच्ने तरिकासँग आज मेन्टल हेल्थको उपचार जोडिएको छ। मान्छे बाँच्ने तरिकासँग मेन्टल हेल्थको उपचार जोडिएको छ। त्यसैले यो सबै विषयलाई कसरी समेट्ने, कसरी मानव जीवनमा लागू गर्ने गरी यसलाई अगाडि बढाउने, यसमा हामी सबैले सहकार्य गर्न आवश्यक छ। हामी योगको पाठ्यक्रम विकास गर्न चाहन्छौँ, तर यसका विधिका बारेमा त्यो रेकग्नाइज हुनु पर्यो, एकरूपता हुनु पर्यो, मतहरू बाजिनु भएन, हाम्रो मौलिकतासँग यो आधारित हुनु पर्यो। हामी सबैले आफ्नो विषय नै सही हो भनिरहेका हुन्छौँ। सबैका विषय जोडेर एकदमै सही विषय कसरी ल्याउन सकिन्छ, त्यस सन्दर्भमा हामीले सहकार्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। योगसँग जोडिएको प्रशस्त लिटरेचरहरू छ, तर त्यसलाई आधिकारिकता कसरी प्रदान गर्ने, त्यो चाहिँ मतलब त्यो हाम्रो मौलिकतासँग जोडिएको हो र यसले मानव स्वास्थ्यलाई कुनै पनि अहित गर्दैन, यो मात्रै अपनाउँदा पनि हामी स्वस्थ हुन सक्छौँ भनेर हामीले सुनिश्चित गर्ने कसरी, एउटा मात्रै देशको गाइडलाइन बनाउने कसरी, हामी त्यो शिक्षामा प्रवेश गराउन चाहन्छौँ। यसमा शिक्षा मन्त्रीज्यूले पनि धेरै पहल गरिरहनु भएको छ। पाठ्यक्रममा त्यसलाई हामीले बुझिने ढङ्गबाट त्यसलाई समावेश गर्न चाहन्छौँ। त्यसको चेतना विस्तार गर्ने, पछिल्लो पुस्तालाई त्यो बारेमा चेतनशील बनाउने, त्यसको मुख्य माध्यम नै हाम्रो शिक्षामा त्यसलाई प्रवेश गराउने। त्यसैले हामीले त्यसको आधिकारिक पक्षलाई सबैले स्वीकार्ने स्थिति बनाएर नेपालको शिक्षामा त्यसलाई व्यवस्थित ढङ्गबाट अनिवार्य रूपमा पढ्नुपर्ने विषय बनाएर प्रोफेसनलिजम विकास गर्ने गरी त्यसलाई प्रवेश गराउन चाहन्छौँ। त्यसमा यहाँहरूले काम गरिरहनु भएको छ, यहाँहरू त्यसका बारेमा जानकार हुनुहुन्छ, यहाँहरू त्यसका बारेमा विद्वान हुनुहुन्छ, विज्ञ हुनुहुन्छ। हामी औपचारिक समिति नै बनाएर त्यसमा काम गर्न तयार छौँ। त्यसपछि निरोधात्मक क्षेत्रमा काम गर्ने गरी हामीले स्वास्थ्य मन्त्रालयमा एउटा नीति बनाउन खोजिरहेका छौँ। हाम्रा 5 तहका अस्पताल छन्, सबै अस्पतालले उपचारात्मक क्षेत्रमा मात्रै काम गरिरहेको स्थिति छ। हामीलाई स्वास्थ्य चौकीमा पनि एमआरआई चाहिएको छ, हामीलाई स्वास्थ्य चौकीमा पनि सिटी स्क्यान चाहिएको छ। त्यो सम्भव छैन। हामीले सबै ठाउँमा वीर हस्पिटल पुर्याउन सक्दैनौँ। त्यसैले स्वास्थ्य संस्थाको नयाँ जग खन्नुभन्दा भएका स्वास्थ्य संस्थाहरूलाई व्यवस्थित गर्ने विषय पहिलो प्राथमिकतामा पर्नुपर्छ। त्यसका लागि 5 तहका अस्पताल मध्ये कुनै एउटा तहको अस्पताललाई निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पतालका रूपमा हामीले डेडिकेटेड निरोधात्मक क्षेत्रमा काम गर्ने अस्पताल यो हो भनेर भन्न जरुरी छ, जसले योग सिकाउँछ, जसले आयुर्वेदको बारे महत्त्व बुझाउँछ र आयुर्वेद उपचार प्रणाली विकसित गर्छ र एलोप्याथिक क्षेत्रमा पनि खोप दिने, खोप सङ्ग्रह गर्ने अथवा व्यक्तिलाई रोगबाट कसरी बच्न सकिन्छ भन्ने कुराको चेतना विस्तार गर्ने काम अब 5 तह मध्येको एउटा अस्पतालले गर्नुपर्छ भनेर त्यसका बारेमा हामीले बहस गरिरहेका छौँ। अघि हरिदाईले भन्नुभएको जस्तो अस्पतालमा अब योग उपचार युनिट राख्ने व्यवस्था गरिदिनुहोस् भनेर उहाँले भन्नुभयो। अब अस्पतालमा काउन्टर बढाउनु पर्नेछ, अस्पतालमा बिमाका निम्ति छुट्टै रजिस्ट्रेसनको युनिट बनाउनु पर्नेछ, अस्पतालको फार्मेसीमा बिमाको कार्डबाट औषधि दिने व्यवस्था गर्न छुट्टै युनिट बनाउनु पर्नेछ, अस्पतालमा आयुर्वेदको पनि एउटा उपचार र औषधि बिक्री केन्द्र बनाइदिनु पर्यो भनेर भन्नुभएको छ। त्यसैले एउटै अस्पतालमा यी सबै कुराहरू गर्न सकिन्छ भन्ने मलाई लाग्दैन। त्यसैले योगा उपचारको निम्ति छुट्टै अस्पताल बनाउने व्यवस्था गर्न जरुरी छ भन्ने मलाई लाग्छ। तर त्यसले के गर्छ, त्यसको प्रोसेस के हो, त्यसमा कसरी एकरूपता कायम गर्ने, राज्यले बनाउने एउटा स्पष्ट नीति जसमा सबैको सहमति छ, जो वैज्ञानिक पनि छ, जो आवश्यक पनि छ, जसले निरोधात्मक क्षेत्रमा एकदमै ठुलो योगदान पुर्याउन सक्छ, त्यस्तो योग नीति हामीलाई आवश्यक परेको छ। त्यो भयो भने हामीले शिक्षा मन्त्रालयको माध्यमबाट, स्वास्थ्य मन्त्रालयको संरचनाको माध्यमबाट हामीले त्यसलाई लागू गर्ने स्थिति बन्न सक्छ भन्ने मलाई लाग्छ। त्यसैले आजको यो पावन दिनमा हामी त्यस निम्ति सहकार्य गर्न म अनुरोध गर्न चाहन्छु। यसको चेतना दिन प्रतिदिन विस्तार भएर गएको स्थिति छ, तर यो एकीकृत हुन सकिरहेको छैन। यसको विधि प्रोसेस के हो, त्यसको समग्रतामा त्यो एकीकृत प्रणालीमा ढाल्ने कसरी हो, त्यो कुरामा हामीले काम गर्न जरुरी छ भन्ने मलाई लाग्छ। नेपालको आयुर्वेद क्षेत्रलाई योसँग जोड्नुपर्छ, यो औषधि को विषयसँग पनि यसलाई जोड्नुपर्छ। अनि योग अभ्यासको विषय औषधि हो, यो शारीरिक तन्दुरुस्तीका लागि, शारीरिक स्वस्थताका लागि यो एउटा औषधि हो। त्यसैले यो चाहिँ विद्यालय तहमा यसलाई कुन विधिबाट लिएर जाने, मिडियामा यसलाई कसरी कुन विधिबाट लिएर जाने, राज्यका संरचनाहरूले यसलाई चाहिँ प्रचार गर्ने, लागू गर्ने, संस्थागत ढङ्गबाट विकास गर्ने तौर तरिका के हो, त्यसमा हामीले एउटा नमुना तयार गरौँ, त्यसलाई लागू गर्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यस निम्ति सहकार्य गर्न हामी तयार छौँ। आज योग दिवसको अवसरमा हामीले यही सङ्कल्प गरौँ। हामीसँग यसका विद्वानहरू प्रशस्त हुनुहुन्छ, ठुलो जनशक्ति छ। आज हरेकले आफ्नो जीवनमा यसलाई अपनाउन खोजिरहेको जस्तो देखिन्छ। त्यसैले यो चाहिँ बुद्ध नेपालमा जन्मिनु भएको हो भन्ने कुरा जस्तै योग नेपालको हो। आज धेरै मान्छे नेपाली पनि थाइल्यान्ड जानुहुन्छ, थाई मसाज गरेर आउनुहुन्छ, चाइना जानुहुन्छ, चाइनिज मसाज गरेर आउनुहुन्छ, जापान कोरिया जानुहुन्छ। हामीले विदेशीलाई नेपालमा योग गराउन किन नसक्ने? हामीले ठमेलमा नेपाली योग सेन्टर खोल्न किन नसक्ने? यसलाई पुँजीसँग, स्रोतसँग, यसलाई आम्दानीसँग किन नजोड्ने? योग टुरिज्म नेपालमा विकास गर्न किन नसक्ने? त्यसैले त्यो ढङ्गबाट यो आध्यात्मिक कुरा मात्रै होइन, आध्यात्मिक कुरा त जुनसुकै पनि हुन्छ, यो आर्थिक कुरा पनि हो, यो संसारलाई आकर्षित गर्ने कुरा पनि हो। नेपालमा गयो भने योग विधि सिकेर आउन सकिन्छ।
जसलाई आफ्नै जीवनमा अपनाउन सकिन्छ भनेर अमेरिकाको मान्छे यहाँ आउने स्थिति पनि बनाउन सकिन्छ। योग प्रशिक्षण लिन, जान्न, सिक्न नेपाल जानुपर्छ। त्यसैले नीतिगत पक्षमा यसलाई त्यो ढङ्गबाट समावेश गर्ने गरी हामी अगाडि बढौँ। त्यसका निम्ति हामीलाई चाहिएको कन्टेन्ट हो। यसमा हरेक मान्छे आस्तिक हुन्छ, हरेक मान्छे आध्यात्मिक हुन्छ, हरेक मान्छेलाई सुख चाहिएको छ, हरेक मन्त्रीले देशमा केही राम्रो गरौँ भन्ने चाहेको हुन्छ, तर चाहेरै पनि त्यसअनुसारको ज्ञान हुन्छ भन्ने हुँदैन। त्यसैले हामीलाई कन्टेन्ट आवश्यक परेको छ। त्यस निम्ति हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ र नेपालमा एउटा स्पष्ट यसको विधि बनाएर अगाडि बढौँ। विकासानन्द जो हामी धेरैले चिनेका छौँ, आज सम्मानित पनि हुनुभएको छ। उहाँलाई यति मात्र होइन, एकदमै धेरै ठुलो चाहिँ संसारमा ख्यातिप्राप्त विद्वान हुन सक्ने क्षमता उहाँमा छ। हाम्रो भानुदाई पछिल्लो समय शैक्षिक क्षेत्रबाट योगको क्षेत्रमा आउनुभएको छ। नेपालमा ठुलो विख्याति उहाँले कमाउँदै हुनुहुन्छ अथवा उहाँको उचाइ यो क्षेत्रमा धेरै बढेर गएको छ। थुप्रै यहाँ त्यस्ता विद्वान अग्रजहरू हुनुहुन्छ। म तपाईँहरूलाई सम्मान व्यक्त गर्दै तपाईँहरूसँग सहकार्य गर्ने प्रतिबद्धता होइन, सहकार्य गर्न पाउने अवसर मिल्नेछ भन्ने आशा राख्दै आज योग दिवसको अवसरमा हामी सबैले आफ्नो जीवनमा योग अभ्यासलाई कार्यान्वयन गरौँ, पालना गरौँ। यो हाम्रो मौलिकतासँग जोडिएको छ, यो अनुशासनसँग जोडिएको छ, यो नैतिकतासँग जोडिएको छ। अनुशासन र नैतिकता नभएको समाजले विकास गर्न सक्दैन। त्यो कुरालाई मनन गरेर हामीले यसको वृद्धि विकासका निम्ति आफ्नो क्षेत्रबाट काम गरौँ।